नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम सेयर बजार विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। सेयर बजार तीव्र रूपमा घटिरहेको छ। करिब 3200 अङ्क नजिक पुगेको बजार बुधबारसम्म आइपुग्दा 1900 अङ्कमा ओर्लिएको छ। करिब 9 महिनाकै अवधिमा बजारले 35% भन्दा बढी गुमाएपछि लगानीकर्ता अहिले निकै आत्तिएका छन्। यस्तो अवस्थामा लगानीकर्ताको राज्यबाट के अपेक्षा छ, अहिलेको बजारको यो अवस्थालाई कसरी सुधार गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग अतिथिहरू हुनुहुन्छ पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल र सेयर बजार विश्लेषक डाक्टर केशव श्रेष्ठ। दुवैजनालाई स्वागत गर्दछु।
धन्यवाद।
सेयर बजारको स्थिति त निकै खस्किँदो गिर्दो, निकै अप्ठ्यारो स्थितिमा पुगेको भनिन्छ नि, के हो?
अहिलेको अवस्था भनेको लगानीकर्ता सडकमा आइसकेको छन्, अब मर्ने मात्रै अवस्था छ, सुसाइड गर्ने मात्रै अवस्था छ लगानीकर्ताहरूको। अन्तिम अवस्थामा हामी लगानीकर्ता पुगेका छौँ।
एक दुईजनाले त सुसाइड गरिसके अरे भनी भन्छन् नि,
न्युजहरू आएको छ। हामीले चाहिँ कति कुराहरू यस्तो चाहिँ लगानीकर्तालाई यसले चाहिँ अझ नेगेटिभ असर गर्छ भनेर पनि हामीले बाहिर नल्याएको हो, होइन? यस्ता भइरहेछन् घटनाहरू।
किन यस्तो स्थिति आइपऱ्यो किन?
नियामक निकायले चाहिँ सेयर बजारलाई हेर्ने दृष्टिकोण एकदम गलत छ र जुन समय समयमा लगाउने पोलिसीहरू भयो त्यो सँगसँगै सेयर बजारलाई चाहिँ एउटा लिएर सेयर बजारकै विषयलाई लिएर चाहिँ नेताहरूले पनि गलत अभिव्यक्ति दिने, त्यो सँगै पोलिसी मेकरहरूले पनि सेयर बजारको लागि चाहिँ पोजिटिभ हुने कुनै पनि पोलिसी नबन्दाखेरि यो अवस्था आएको हो।
यो डाक्टर साहब, यो समस्या यसरी एकाएक आउनुको कारण के हो?
घट र बढ हुने त सामान्य प्रक्रिया, तर अहिले असाध्यै धेरै यो डिप डाइभ भएको चाहिँ राज्यले लिनुपर्ने अभिभावकत्व नलिएर र नियामक निकायहरूले गर्नुपर्ने काम नगरेर र नगर्नुपर्ने कामहरू चाहिँ क्रमिक रूपमा गरेको गरे गरेर आएको अवस्था हो। यो एकदमै धेरै प्यानिक जुन सिर्जना भएको छ यसको चाहिँ मूल कारण त्यही हो।
होइन, त्यो स्थिति त अहिले पछिल्लो अवस्थामा अलिक बढी केन्द्रित भएर आयो भनेको यो राज्यको नियामक निकाय जसले गर्नुपर्ने काम हो त्यो नगरेर हो या लगानीकर्ताहरूको पनि संयोजन नभएर हो?
बजारको एउटा स्वाभाविक चाल घट र बढको भइहाल्छ, तर नेपालको अवस्थामा भन्नुपर्दा चाहिँ सबभन्दा ठुलो रिस्क भनेकै यो पोलिसीको अस्थिरता। के अस्थिरता पनि कसरी हो भने नेगेटिभ साइडलाई फ्युलिङ गर्ने गरी पोलिसीहरू बनाउँदै ल्याउने र एक हिसाबले सुरु सुरुमा 51वटा कम्पनीको लिस्टदेखि हेर्नुभयो, त्यसपछि यो रिस्कको वेटेज बढाउने कुराहरूदेखि हेर्नुभयो, 4-12 को कुराहरू चाहिँ हटाएको कुराहरूदेखि हेर्नुभयो भने यो सबै चाहिँ एकले अर्कालाई नियामक निकायहरू राष्ट्र ब्याङ्कदेखि लिएर धितोपत्र बोर्डदेखि लिएर सबैले चाहिँ यो यसलाई चाहिँ स्लटरिङ नै गर्ने हिसाबले टार्गेट राखेर पोलिसीहरू ट्विस्ट गरेको जस्तो देखिन्छ के। त्यसकारणले पुँजी बजारबाट धेरै कमाए, ओहो यत्रो विधि किन कमाए, यिनीहरूलाई त साइजमा ल्याउनुपर्छ भन्ने जुन मानसिकता छ नि त्यो त स्वाभाविक कसरी मान्न सकिन्छ र सर?
जस्तो तपाईँ त अब सेयर बजारको पनि एउटा पुँजी बजार लगानीकर्ता सङ्घको पनि एउटा नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अहिले अब आन्दोलनमा जाने स्थिति बन्यो पनि भन्नुभयो, अब सुसाइड गर्नुपर्ने स्थिति अवस्था आयो पनि भन्नुभयो। स्थिति त्यस्तो साँच्चै सुसाइड गर्नुपर्ने अवस्था आएको हो र भने के?
जब धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो, आज यो अवस्थासम्म बजार पुग्दाखेरि जब बजार बढेपछि चाहिँ यो कम्पनी नराम्रो छ भनेर लिस्ट सार्वजनिक गर्यो, होइन? बजार घटेर यो अवस्थासम्म पुग्यो, खोइ त धितोपत्र बोर्डले एक कदम अगाडि बढेर जुन हामीले कम्पनी निकालेको थियौँ, जुन कम्पनीको लिस्टहरू सार्वजनिक गरेको थियौँ, त्यो कम्पनीहरू चाहिँ आज यो अवस्थामा पुगेको छ भनेर खोइ त तिनीहरूको अनुगमन, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ के हुन्छ भने बजार बढ्दै गएपछि राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेप्से सबै लाग्छन् बजार घटाउनलाई। तर बजार यो अवस्थासम्म आइपुगेपछि हामीले धितोपत्र बोर्ड गएनौँ कि राष्ट्र ब्याङ्क गएनौँ कि अर्थ मन्त्रालय गएनौँ कि, अहिले हुँदाहुँदा पछिल्लो समय हामी प्रधानमन्त्री कहाँ पनि पुग्यौँ। उहाँले चाहिँ अब सेयर बजारको सबै समस्याहरू सुन्नुभयो। हामी त यति भावुक भयौँ कि म त प्रधानमन्त्रीज्यूको सामुन्ने रोएको पनि थिएँ। लगानीकर्ताहरूको चाहिँ यस्तो अवस्था भयो, किनभने म त ग्राउन्ड लेभलमा बसेर काम गर्छु, लगानीकर्ताहरूको समस्या त मैले सुन्छु नि, लगानीकर्ताहरू कुन हदसम्म पुगेका छन् त हामीलाई थाहा छ नि, होइन? उहाँहरूलाई त कसरी हुन्छ, कुर्सी बचाउनुभन्दा त अरू केही छैन। र लगानीकर्ताहरूको समस्या यो अवस्थामा पुगेको छ भने प्रधानमन्त्रीलाई लगेर कसैले यो अवस्था छ है भनेर सुनाउने सक्ने पनि हिम्मत कसैको पनि देखिएन क्या, किनभने त्यो काम त सचिवालयले गर्नु पर्ला, होइन, आर्थिक विभाग होला, कसैलाई केही मतलब छैन। त्यो भएपछि अब हामीले अन्तिम विकल्प सास रहन्जेल आस भनेर प्रधानमन्त्रीलाई भेट्यौँ।
उहाँले चाहिँ के के छन् त समस्या भन्दा हामीले उहाँलाई सबै बुझायौँ। र अहिलेको मेन समस्या जस्तो धितोपत्रबाट सुरु भएको समस्या पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले एकदम सेयर बजारलाई चाहिँ जुन पोलिसीहरू बनाउँछ नि, सेयर बजार घटाउने नै गरी बनाउँछ क्या उसले बनाउने पोलिसी। अब त्यसमा होला राजनीतिक इगो होला, हामीले यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने खै त एक शब्द हामीले काहीँ पनि सुनेनौँ होइन। अनि त्यो भएपछि हामी गभर्नरज्यूकोमा गयौँ। उहाँले चाहिँ अब यस्तो अवस्था छ, मैले यहाँलाई हेरेर पोलिसी बनाउने होइन, सेयर बजारलाई हेरेर पोलिसी बनाउने होइन, देशको अवस्था यस्तो छ, अर्थतन्त्रको अवस्था यस्तो छ भन्नुभएपछि अब हामीले के गर्ने त? त्यसपछि अर्थमन्त्रीज्यूलाई भेट्यौँ। लगानीकर्ताहरूको जुन समस्या छ त्यो भनेको क्यान्सर हो, त्यसले मलमपट्टिले छुँदैन, त्यसको लागि किमो आवश्यक पर्छ या त काटेरै फाल्नुपर्छ या रेडिएसनको आवश्यकता पर्छ।
काटेर फाल्ने सम्भव छ त?
बजारको यो अवस्था भयो। अब मौद्रिक नीतिमा त्यो कार्यान्वयन हुन्छ भन्नुहुन्छ होइन, हुन्छ भन्दै गर्दा पनि त्यो भनेको त कहिले आउने हो मौद्रिक नीति? त्यतिखेरसम्म लगानीकर्ता त मर्ने अवस्था भइसक्यो, एकजना होइन सयौँजना यहाँ मर्छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा, गभर्नर सहितलाई भेट्नुभयो, उहाँहरूको रेस्पोन्स के आयो त?
हजुर,
होइन,
हामीले भेटेको पनि कति समय भइसक्यो खै त।
तपाईँहरूले कुराकानी गर्दाखेरि सल्भ गर्छौँ भन्नुभयो भएन?
हामीले के भन्छौँ भने जस्तो भन्नुहुन्छ उहाँहरूले त हामीले गर्न सक्ने गर्छौँ भन्नुहुन्छ होइन।
भेट्दा भन्नुभयो।
अब जस्तो प्रधानमन्त्रीले त समस्या सल्भ गर्ने होइन सेयर बजारको, उहाँले निर्देशन दिनुभयो गभर्नरलाई। अब गभर्नरले भन्नुहुन्छ यस्तो छ अर्थतन्त्र धाराशायी छ होइन, यो अवस्थामा पैसा हामीले चार बार खोल्दै पनि पैसा आउने अवस्था छैन भन्नुहुन्छ। त्यो त हाम्रो कुरा हो नि त। यदि बजारमा पैसा छैन, ब्याङ्कमा पैसा छैन भने त हामी बुझिहाल्छौँ नि, तर एउटा नीतिगत सुधार गर्नु पऱ्यो कि हामीले सेयर बजार बढाइदेऊ घटाइदेऊ भनेको छैन, नीतिलाई चाहिँ नचलाइदेऊ। किनभने लगानीकर्ताहरूले एकदम राम्रो स्टकमा लगानी गर्छन्, तर यस्तो भयो भने त जस्तो लगानीकर्ताको त 50% बजारमा लस भइसक्यो क्या।
जस्तो डाक्टर साहब, यो सेयर बजारको यो घट्दो क्रमले वास्तवमा असर गर्ने कस्ता कस्ता लगानीकर्तालाई हो?
खास गरी आफ्नो बचतभन्दा बाहिर गएर अलिकति ऋण पुँजीबाट लगानी गर्ने लगानीकर्ताहरू बढी मर्कामा हुनुहुन्छ। बैङ्कहरूले यति मितिसम्ममा आउनुहोस् अनि त्यसपछि चाहिँ नि हामी बेचिदिन्छौँ, आउनु भएन भने बेचिदिनुहुन्छ।
हो, एकदम प्रेसर छ ब्याङ्कको।
अनि त्यो एकदमै त्यसले गर्दाखेरि झन् त्यो साइक्लिक हुन्छ कि त्यो प्यानिक चाहिँ, अनि त्यस्तोहरू भइराखेको छ। हजुर,
भनेपछि त्यो पीडित र पीडामा परेका लगानीकर्ताहरूलाई सम्बोधन गर्ने गरी अथवा सम्बोधन पनि गर्ने भनेर जुन कमिटी गठन गरेको पनि उहाँले भन्नुभयो नि, त्यो कमिटीले केही गर्ने सम्भावना छ?
जस्तो नेप्सेले गर्नुपर्ने केही कामहरू हेर्नुहोस् न, इन्डेक्स ट्रेडिङ भयो, यो चाहिँ इन्ट्राडे ट्रेडिङको कुराहरू छ। ठिक छ, तपाईँलाई भोक लागेको बेलामा एकछिन सङ्गीत सुन्दाखेरि पनि एकछिन मान्छेहरू भुलिन सक्छन् कि तपाईँलाई लगानीको अपर्च्युनिटीको ढोकाहरू खोलिदिने। धितोपत्र बोर्डले गर्नुपर्ने कामहरू हेर्नुहोस् न, ब्याङ्कलाई लाइसेन्स दिने कामहरूदेखि लिएर मार्जिन लेन्डिङका कामहरूदेखि लिएर अलिकति सहज हिसाबले मार्जिन लेन्डिङको कामहरू राष्ट्र ब्याङ्कले कम्तीमा 4-12 को हिसाबले अहिले चाहिँ खोलिदिएर जसले सक्छ उसले लिन्छ नि, धान्न सक्ने हिसाबले लिन्छ। अब यो चाहिँ लगानी लिने लगानीकर्ताले पनि नल्याऊ, उल्टो चाहिँ यस्तो घटेको बेलामा जहाँसुकैबाट ल्याएर भए पनि तिर हाम्रो चाहिँ यो 4-12 को चाहिँ क्याप चाहिँ घटाऊ भनेर भनिदिनु त सबैतिरबाट चाहिँ कस्ने मात्रै नीति हो कि। त्यसले गर्दाखेरि गर्नुपर्ने काम त हेर्नुहोस्, यो रियल सेक्टरमा लगानीहरू फ्लो गर्ने, अब यो पुँजी बजारलाई प्रोडक्टिभ बनाउने काम हो, त्यो त गर्दै गरेको छैन, थाहा छैन उनीहरूको भिजनमै आउँदैन कि त्यस्ता कुराहरू होइन, गर्दै गर्दैनन्।
चाहिने काम गर्न बसेका हुन् नि ती धितोपत्र बोर्ड त नचाहिने नचाहिने मात्रै काम गर्न बसेका त होइनन् होला।
अब हजुरहरूले यस्तै कार्यक्रममा ल्याएर सोध्नु पऱ्यो उहाँहरूलाई। आज त म त एक्सपेक्ट के गरिरहेको थिएँ भने धितोपत्र बोर्डको पदाधिकारीहरू आउनुहुन्छ होला, उहाँहरूलाई ओपन क्वेसन सोधौँला लगानीकर्ताको हिसाबले। इभन लक्ष्य होल्डिङ्सका पनि केही प्रश्नहरू छन् हाम्रा, सोधौँला भन्ने थियो, उहाँहरू आउनु पऱ्यो नि त होइन?
हामी सँगै गफ गर्ने पनि कुरा थियो, उहाँ आउने पनि भन्नुभएको थियो, अन्तिममा क्यान्सल गर्नुभयो, उहाँले अन्तिममा क्यान्सल गर्नुभयो।
हो, उहाँहरूलाई सोध्नु पऱ्यो अब यो कुरा चाहिँ।
हामी सँगै छलफल गरौँला र यो समस्याको समाधानका लागि एउटा निचोड केही न केही दिने उद्देश्य हाम्रो पनि थियो, तर भएन।
उहाँहरूसँग त
तर पनि हामी मार्फत पनि धितोपत्र बोर्ड र सम्बन्धित सरकार पक्षमा केही सन्देश जान सकोस् है भनेर अहिलेको समस्या समाधानका लागि हामी यसरी छलफल पनि गर्न खोजेको।
ठिक छ। हजुर,
यो 4-12 को जुन नीति छ नि, त्यो त लगानीकर्ता, खास गरी साना लगानीकर्ताका लागि केन्द्रित गरेर आएको नीति हो। त्यसले के त्यो साना लगानीकर्तालाई पनि हित गरेन त?
लगानीकर्ता भनिसकेपछि यहाँ साना र ठुला भनेर क्याटेगोराइजेसन गर्ने चलन छ, तर बजारको लागि त्यो साना र ठुला भनेर गर्नुभन्दा पनि लगानीकर्ता भनेको लगानीकर्ता हुन्, उनीहरूले आफ्नो प्याटर्नमा आफ्नो रिस्कमा लगानी गर्छन् भने एउटा हिसाबले म लोनै झिकेर ल्याएर म काम गर्छु, मेरो स्वविवेकले त्यसमा ठिक देख्छ भने त दिनु पऱ्यो नि त। एउटा त संविधानले चाहिँ नि दिएको चाहिँ स्वतन्त्रता, म एउटा स्वतन्त्र हिसाबले कुनै पनि लिगल व्यवसाय गर्न पाउँछु भन्ने स्वतन्त्रतालाई नै कस्ने खालको नीति हो नि त यो त, होइन? त्यसकारण यो त 52 लाख लगानीकर्ताहरूको सबैको हितभन्दा विपरीत गएर काम गरिराखेको छ नि यो कुरा, होइन? अब त्यसकारण अहिले 52 लाख लगानीकर्ताको प्रतिनिधि गरेर जो सडकमा आइराख्नु भएको छ, कोही चाहिँ नि विभिन्न भेटघाटमा हुनुहुन्छ, सबैतिरबाट एउटा चाहिँ सपोर्टको सिर्जना गर्ने कोसिस गरिराख्नु भएको छ, सबैको एउटै आवाज छ, नियामक निकायले गर्नुपर्ने काम केही पनि गर्दैन, नगर्नुपर्ने कामहरूमा उहाँहरूको इन्ट्रेस्ट छ।
भनेपछि यो 4-12 को नीतिले पनि कहीँ पोजिटिभ सङ्केत पनि नदिनु भयो होइन त?
मौद्रिक नीतिबाट आएको यो पोलिसी होइन, त्यसले त किनभने त्यो पछि अब फेरि प्रचण्डले बोल्नुभयो, फेरि अरू अरू पनि राष्ट्र ब्याङ्कले त्यस्तै पोलिसीहरू बनाउँछ, त्यो त आगो बलेको आगोमाथि घिउ थप्ने काम मात्रै भइरहेछ क्या। त्यसलाई चाहिँ सम्बोधन हुने काम, जस्तो विदेशमा चाहिँ सेयर बजारमा केही समस्या आयो भने के छ त समस्या भनेर त्यहाँको राज्य नै अग्रसर हुन्छ होइन, के छ समस्या भन्छ। तर यहाँ अब हामीले जुन अर्थमन्त्री युवराज खतिवडाले एउटा बजारका समस्या के के छन् भनेर समिति बनाउनु भएको थियो, यस्तै समिति थियो, त्यो समितिमा सदस्य म पनि थिएँ र हामीले 58वटा बुँदा दिएको थियौँ। त्यो पनि लगभग अहिले 11-12वटा यत्तिकै डोरीमा थन्केर बसेको छ। त्यो मात्रै पनि कार्यान्वयन हुने भने बजारको 95% चाहिँ समस्याहरू हल हुन्थ्यो क्या। अब त्यो एउटा समिति बन्छ, त्यो समिति कहाँ थन्किन्छ थाहा हुँदैन, फेरि अब अहिले अर्को समिति बन्यो भनेपछि त्यो भनेको चाहिँ लगानीकर्तालाई आँखामा छारो हाल्ने काम मात्रै हो।
समिति बन्ने तर त्यसले काम नगर्ने,
अब अहिलेको पनि समिति बनेको छ, त्यसमा लगानीकर्ताका समस्या समाधान गर्न बनेको समिति चाहिँ लगानीकर्तै राखेको छैन। कसलाई सोधेर त्यो समस्या त्यहाँ पुग्छ त? त्यस्तो छ समिति बनिएको छ, लगानीकर्तै त्यहाँ पुग्न सक्दैनन् भने समस्या कसरी पुग्छन् त?
लगानीकर्ता बिनाको समिति बन्यो।
जस्तो अहिले अब धितोपत्र बोर्डको अध्यक्ष थाइल्यान्डमा हुनुहुन्छ होइन, अब गभर्नर पनि बाहिरै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, त्यो चाहिँ आधिकारिक रूपमा मलाई थाहा छैन।
हजुर,
अब लगानीकर्ताहरू सडकमा छन्, हामी रोइ कराई गरेर बसेका छौँ, कहाँ पुग्दा हुन्छ? कहिले अब डाक्टर युवराज खतिवडालाई बोल्न चाहिँ यस्तो भयो भनेर समस्या सुनवाई गर्न पुगेका छौँ, कहिले योगेश भट्टराईज्यू कहाँ पुगेका छौँ, कहिले गगन थापाज्यू कहाँ पुगेका छौँ। ल है बजारको समस्या यस्तो भयो, हामी यो अवस्थामा पुग्यौँ होइन। यस्तो अवस्था भएपछि हामीले त किनभने सेयर बजारलाई चाहिँ लिएर सधैँ चाहिँ राज्यमै धाउनुपर्ने अवस्था भयो कि प्रधानमन्त्रीसम्म पुग्नुपर्ने अवस्था आयो।
यो हजुर त्यही त, यो सेयर बजारमा यो कहिले निकै घट्ने कहिले निकै बढ्ने, यो हुँदा वास्तवमा राज्यलाई त खासै केही हुँदैन, केही सीमित व्यक्तिका लागि मात्रै फाइदा हुने हो। यस अर्थमा यो सेयर बजार त्यो धेरै खेल्नु पनि ठिकै ठिकै हो भन्ने पनि छन् नि।
राज्यलाई किन हुँदैन त? यो कोभिडको समयमा सबैभन्दा बेसी राजस्व उठेकै सेयर बजारबाट थियो, अन्य सेक्टर त सबै बन्दै थियो त। हामीले लगानी गर्छौँ, इन्भेस्ट गर्छौँ होइन, त्यो पैसा त विभिन्न ठाउँमा त गएकै छ, हाइड्रो बनेको होला होइन, त्यसबाट ब्याङ्कबाट अन्य सेक्टरमा लगानी गएको होला, कतिले रोजगारी पाएको छन् होला होइन। त्यसले गर्दा उत्पादनमूलक क्षेत्र होइन भनेर बारम्बार भनिन्छ नि जो पोलिसी मेकरहरू, अझ विशेष त अर्थमन्त्रीदेखिकै कुरा गरौँ, जुन डाक्टर बाबुराम भट्टराईदेखिकै कुरा गरौँ, उहाँहरूले चाहिँ सेयर बजार भनेको चाहिँ उत्पादनमूलक क्षेत्र होइन भन्नुहुन्छ, जुवाघर भन्नुहुन्छ। जस्तो मैले भर्खरै बर्दिवासमा एउटा कार्यक्रम गरेँ, त्यहाँ माओवादीकै मेयर राखेर गरेको थिएँ, यति गाह्रो पऱ्यो कि उहाँलाई त्यो प्रोग्राममा ल्याएर राख्न, यो सेयर बजार भनेको जुवाघर हो, किन म तपाईँको प्रोग्राममा आउने? जब कि त्यस्तो सिकाइन्छ भनेपछि अनि हामी लगानीकर्ताहरूले कसरी बाँच्ने के?
होइन, त्यस्तो किन बुझिया छन् त नेताहरूले बुझ्न थाले
जसले आएर हाम्रो प्रोग्राममा आएर बस्नुहुन्छ उहाँले चाहिँ सेयर बजारको बारेमा नेगेटिभ बोल्नुहुन्न भनेपछि लगानीकर्ता सँगसँगै उहाँहरूलाई पनि मैले एउटा शिक्षा चाहिँ दिएर रहेछु भन्ने चाहिँ लाग्छ।
भनेपछि नेताहरूले चाहिँ बुझ्न थाले तर नीति निर्माताले बुझ्न थालेनन्। नबुझेर भन्दा पनि नखोजेको हो कि
नबुझेकै पनि छन् एका थरीले, कसैले बुझेर पनि बुझ पचाएका छन्।
एउटा मन्त्री आयो अथवा एउटा गभर्नर आयो अथवा त्यो व्यक्ति हेरेर पनि यति सेयर बजार घटबढ हुने गर्छ नि, नीति बनिसकेका हुँदैन तर व्यक्ति हेर्ने बित्तिकै त्यति माथि तल माथि गर्ने हुन्छ। यो किन हुन्छ त्यस्तो?
सेयर बजारलाई चाहिँ हेर्ने पोलिसी कस्तो छ है, जुन जस्तो राज्य जुनै आउँछ, जुन सरकार आउँछ त्यसले चाहिँ सेयर बजारलाई कस्तो हेर्छ भन्ने कुरा हुन्छ। जस्तो वाम गठबन्धनको सरकार बनेको बेलामा चाहिँ एउटा अफवाह के फैलिएको थियो भने सेयर बजारलाई चाहिँ वाम गठबन्धनको सरकारले एकदमै नेगेटिभ रूपले हेर्छ है भन्दै गर्दा केपी शर्मा ओलीले के भन्नुभयो भने पूर्वीको भाषणमा कतै गएर के भन्नुभएको थियो भने हाम्रो लागि चाहिँ विपक्षीले जुन दाग लगाएको छ सेयर बजार चाहिँ हामीले राम्रो गर्दैनौँ भनेको, तर यहाँ हेर्नुहोस् हामीले बन्ने वाम गठबन्धनले चाहिँ सेयर बजारलाई कस्तो गर्छ भन्नुभयो। उहाँ लगभग कति वर्ष, 2-3 वर्ष बस्नुभयो, त्यो समयमा मैले उहाँलाई भेट्न पनि सकिएन।
दुई तिनवटा सम्बन्धित खास गरी जिम्मेवार निकायमा अहिले लगानीकर्ताहरू आन्दोलनरत छन्।
हजुर,
अब त्यो आन्दोलनले समस्याको समाधान गर्छ कि अथवा नीतिगत रूपमा खास गरी निर्णायक तहमा बस्नेहरूले सुन्नुपर्ने हो? त्यतिकै आन्दोलनले मात्रै समस्या समाधान त हुँदैन होला। अब यसको सोल्युसन चाहिँ खोज्न पर्दाखेरि कताबाट जाने?
तपाईँ एउटा सेयर बजार विश्लेषक पनि हुनुहुन्छ, यो क्षेत्रमा लामो समयदेखि क्रियाशील पनि हुनुहुन्छ।
आन्दोलन त सुनाउनकै लागि गरिएको हो नि त, आन्दोलन आफ्नो लागि त गरिएको होइन। आफ्नो कुरा नसुनिएपछि त्यसलाई सुनाउनको लागि एउटा विरोधमूलक कार्यक्रम गरिएको हो। सुन्नुपर्ने नियामक निकायले नै हो। अब यो मन्त्रीगत तहमा, नेतृत्व तहमाले चाहेर पनि धेरै कुराहरू हेर्न सक्दैन, किनकि बिचमा त नियामक निकाय छ, उसले गर्नुपर्ने कामहरू गरेको छ। अब राम्रो काम गर्नेलाई नै डन्डा लगाउने प्रचलन पनि छ कि नियामक निकायहरूको है। अब नराम्रो काम गर्नेलाई अब छुट्छ होइन, अब
होइन, त्यो जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले नराम्रो गर्ने भनेर सोच्या हुन्छन् र भने के
नहुनुपर्ने हो। तर 52 लाख लगानीकर्ताले यो भएन है भनिराख्दाखेरि त त्यो 52 लाख जनताको आवाज हो नि त, कि मेरो गोरुको 12 टक्का हुन्छ त?
होइन, त्यो 52 लाख जनताको नागरिकको आवाज सुन्नै नखोज्ने कारण त केही होला नि।
होइन। कारण
तपाईँहरूको तर्फबाट पनि केही कमी कमजोरी छन् कि त?
त्यसै बसाएर टेबल टक गरे भयो नि त, तपाईँहरूको यो कारणले गर्दा हामीले गर्न सक्दैनौँ अथवा यो कारण नाजायज छन्, लजिकल डिस्कस गरौँ न त। सबै नबुझेका लगानीकर्ताहरू त छैनन् नि त। फन्डामेन्टल, टेक्निकल, पोलिसी लेभलमा बसेका मान्छेहरू कुरा गरौँ न त, उहाँहरूले बोलाउनु पऱ्यो नि त। अहिले आमरण अनसन किन गर्नु पऱ्यो त? त्यो भनेको आउनुहोस्, हाम्रो सल्लाह लिनुहोस्, हाम्रो पीडा सुनिदिनुहोस्, हाम्रो कुरा बुझिदिनुहोस्, त्यसपछि पोलिसी लेभलमा यहाँनिर ट्विक गरिदिनुहोस्, जसले राज्यलाई पनि फाइदा हुन्छ, लगानीको वातावरण बन्छ र समग्र रूपमा लगानीकर्ताहरूलाई एउटा चाहिँ राहत मिल्छ र बिस्तारै पुँजी बजार माथि जान्छ। त्यही नै हो आन्दोलनको अहिले तुक त त्यही नै हो होइन। र यो चाहिँ उहाँहरूले सुन्नुपर्छ। हेर्नुहोस्, आमरण अनसनसम्म मान्छेहरू बसिसक्नु भएको छ, अहिले पनि नसुन्ने हो भनेदेखि चाहिँ यो रोम जलिरहँदाखेरि निरो बाँसुरी बजाएर बसे जस्तो हुन्छ है। त्यसकारण सुन्नै पर्छ र सुनेर मात्रै भएन, सुन्नलाई सुनिदिने अनि टालटुल पारिदिने चलन छ कि अगाडि फेसमा पर्दाखेरि अँ यस्तो तपाईँ राम्रो सबै राम्रो, तर गर्दाखेरि फेरि जस्ताको तस्तै होइन। त्यो त्यस्तो खालको प्रवृत्ति जुन छ, जुन 58 बुँदाको कुरा म्याडमले भनिराख्नु भएको थियो, त्यो 58वटा बुँदाको कुरा जसलाई अहिले पनि लिएर लगानीकर्ता र आमरण अनसनमा हुनुहुन्छ, अहिलेको कुरा हो त्यो। हामीले कहिलेदेखि त्यो कुराहरूलाई भनिराखेको कुराहरू हो। इभन उहाँहरूले अहिले गर्छौँ, भोलि गर्छौँ, अब अर्को महिना गर्छौँ भनेर कतिपटक त सहमति जनाइसक्नु भएको कुरा हो। केले रोकेको छ त? एउटा आम लगानीकर्ताहरूले केही सहयोग गर्न सक्छन् कि? लगानीकर्ताहरूको सङ्घ सङ्गठन छ, उहाँहरूले केही सपोर्ट लिन सक्नुहुन्छ कि होइन? उहाँहरूको केही अब डिफिकल्टिज, ब्यारियर छ भने बसेर हामीलाई एउटा भन्न सकिएला नि त, हाम्रो लिमिटेसन यो भन्न सकिएला नि त। खोइ त सुनवाई त देख्दिनँ मैले त।
त्यो पनि भएन। जस्तो यसैमा यो सेयर बजार म थप्न चाहन्छु, सेयर बजार वास्तवमा यो बढी प्रभावित हुने हुन्छ नि। प्रभावित हुँदाखेरि राज्यको नीतिले हुन्छ या बढी हल्लाले हुन्छ? एउटा हल्लाले पनि हुन्छ भनिन्छ, एउटा नीतिले हुन्छ भनिन्छ नि, दुईवटा पाटो हुन्छ भनिन्छ।
फर्स्ट हिट हल्लाले हुन्छ।
वास्तवमा के हो?
जस्तो सरकार परिवर्तन भयो, व्यक्ति परिवर्तन भयो, मन्त्री परिवर्तन भयो आदि इत्यादि। हेर्नु, सेयर बजारको फर्स्ट लेयर हिट भनेको जहिले पनि र्युमरले हुन्छ, हल्लाले हुन्छ। तर त्यो एउटा लेभलमा आएर लेभलिङ हुन्छ, स्टेबल हुन्छ होइन। त्यसले सधैँ डिप डाइभ गरेर त्यसरी लाँदैन, किनकि हल्ला हो, हल्लाको त काउन्टर हल्ला पनि हुन्छ नि त होइन। तर एकदमै धेरै त्यही हल्लालाई सपोर्ट गर्ने गरी, पुष्ट्याइदिने गरी एक्सनहरू हुन थाल्यो, एक्टिभिटिजहरू हुन थाल्यो, पोलिसीहरू ट्विस्ट हुन थाल्यो भने अनि त्यसले एकदम गहिरो रूप लिँदै जान्छ, अनि त्यो प्यानिकनेस चाहिँ गहिरो भएर जान्छ। अहिलेको अवस्था त्यही नै हो। र नेपालमा सबभन्दा ठुलो यो पुँजी बजारको रिस्क भन्नुहुन्छ भने पोलिसी अनस्टेबिलिटी, नीतिगत अस्थिरता। कसले कतिखेर के गरिदिन्छ है थाहै छैन। तपाईँ एउटा प्लानिङ नै गर्न सक्नुहुन्न। एउटा लगानीकर्ताले 1 वर्ष, 2 वर्ष, 4 वर्षको प्लानिङ गरेर लिएर आएको हुन्छ, उसले आफ्नो अध्ययन अनुसन्धान गरेको हुन्छ, तर कहाँनिर गएर त्यहाँनिर चाहिँ प्रहार हुन्छ भन्ने कुरा थाहै हुँदैन। जब रात रातै त्यो पोलिसी चेन्ज हुन्छ।
रातारातै पोलिसी चेन्ज हुँदैन।
र त्यसलाई नीतिगत तहमा पनि गर्ने हो भने लगानीकर्ताहरूको प्रतिनिधिहरूलाई ल्याएर यसको इम्प्लिकेसनहरू के हुन्छ बुझेर गर्न सकिन्छ। त्यो पार्टिसिपेसनको त पी पनि छैन कि नेपालमा। त्यहाँनिर पनि अनि लगानीकर्ता आफ्नो हिसाबले दौडिराखेका छन्, नीतिगत निकाय आफ्नो हिसाबले, उनीहरूलाई त घमण्ड छ, अहम छ उहाँहरूलाई, हामी त नियामक निकाय हौँ, हामीलाई तिमीहरूले कुरा उठाउने, हाम्रो विरुद्धमा आन्दोलन गर्ने भने जस्तो छ उहाँहरूको होइन। तर एउटा पोइन्टमा आएपछि जनताभन्दा ठुलो त कोही पनि हुँदैनन् होला नि त, आखिर लगानीकर्ता त जनता हुन् नि त होइन। अनि जनतै रहेनन् भने को माथि शासन गर्ने, शासकले को माथि शासन गर्ने, नियामकले को माथि नियमन गर्ने?
अनि त्यस्तो कुराहरू उहाँहरूलाई चाहिँ यो त सानातिना कुरा हुन्, हामी अरबौँ खरबौँको हेर्ने मान्छे, तिमीहरूका यो 1 2 2 4 करोडका कुरा कहाँ हामी हेर्छौँ भने जस्तो पनि उहाँहरूको भन्नु त मुखले त भन्नुहुन्न, तर त्यस्तो व्यवहारमा त्यो एकदम हस्को आउँछ, एकदम आउँछ।
व्यवहारमा देखिन्छ, हस्को आउँछ है त। जस्तो यो सेयर बजारमै अन्य क्षेत्रमा अन्य महत्त्वपूर्ण जति पनि निकायहरू हुन्छन् त्यसमा हल्लाका भरमा यो यस्तो प्रभावित हुने हुन्न, तर यो सेयर बजारमै बढी हल्लाका भरमा पनि त्यसपछि अनेक चलखेल के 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 हुने, आजको आजै कति बढ्यो भन्ने, के बढ्यो भन्ने, यो हल्लाले नै यो चलाएको जस्तो मुलुक यही क्षेत्रमा मात्रै देखिने किन?
हजुर, अब यो बजार भनेको सेन्टिमेन्टमा चल्छ होइन। अब डाइरेक्ट पैसाकै कुरा भयो यसमा भनेको डेली ट्रेड पनि हुने भएर यसमा धेरै नै आबद्ध छन्। जस्तो अहिले हामी 51 लाख लगानीकर्ता भन्दै गर्दा 51 लाखमा पनि ती घरका होलान् होइन, उसका परिवार तिनमै डिपेन्डेन्ट होलान् होइन, कति छन् त ती परिवारका पनि त्यसमै छन् नि त। हामी त आज 51 लाख भन्छौँ, डेली ट्रेड गर्ने यति भन्छौँ, अब यो छ नि त, अनलाइन ट्रेड गर्ने यति छन्, डिम्याट होल्डर यति छन् भन्ने गर्दा त्यसमा पनि आबद्ध हुने धेरै नै भइसक्यो, आश्रित छन् त्यसमा होइन। त्यो अब यो बजारको कुरा चाहिँ भनेको डेली ट्रेड हुने, पैसासँगै ठोकिने भएकोले गर्दाखेरि यसमा चाहिँ अब पोलिसी मेकरहरूले पनि त्यही अनुसार गर्छन्, अघि सरले भनेको जस्तो। र अब यो फेरि सेयर बजारमा के हुन्छ भने अन्य सेक्टरमा चाहिँ एउटाले कमाउँछ अर्कोले गुमाउँछ भन्ने भएन, यसमा चाहिँ एउटाले कमाएपछि मात्रै अर्कोले गुमाउने भयो होइन। अर्कोले जस्तो आज कसैलाई लाग्दो होला सेयर बजार बढोस्, कसैलाई लाग्छ सेयर बजार घटोस्, किनकि सेयर किनेर बस्नेहरूलाई चाहिँ बढोस् भन्ने लाग्छ, बेचेर बस्नेहरूलाई घटोस् भन्ने लाग्छ के यहाँ चाहिँ। त्यसले गर्दाखेरि आज लगानीकर्ता पनि किन एक हुन सक्दैनन् त भन्दाखेरि कसैले किनेर बसेको होला, कसैले बेचेर बसेको होला। र अब यहाँ अब हात हातमा सबैको हात हातमा मिडिया छ, सेयर किनेपछि चाहिँ उसलाई कसरी हुन्छ बढाउनुपर्छ, मिडियामा लगेर हुन्छ कि विभिन्न र्युमरहरू ल्याएर हुन्छ कि पोलिसी मेकरसँग मिलेर हुन्छ कि होइन। जस्तो धितोपत्र बोर्डको कुरा गर्दा 51वटा कम्पनीको लिस्ट सार्वजनिक हुँदा पुराना ठुला भनौँ, पुराना लगानीकर्ता, पहुँचवाला लगानीकर्ता सबैलाई थाहा भइसकेको थियो, उनीहरूले बजारबाट निस्किसकेका थिए। अहिलेको अवस्थामा फसेको भनेको साना लगानीकर्ता नै हो। त्यसले गर्दाखेरि चाहिँ अन्य सेक्टरमा पनि छ, तर जस्तो आर्थिक जति आर्थिक मिडियाहरू खुलेका छन् होइन, त्यही अनुसारको न्युजहरू बन्छ। अब अहिले अनसन जस्तो घर जग्गा घट्यो भने को अनसन गरेर बस्छ त होइन, कसरी घर जग्गा घट्यो भनेर यहाँहरूले पनि त ल्याएर यसरी सोधिरहनुहुन्न भने किन भन्दाखेरि त आर्थिक मिडियाहरू पनि त्यही अनुसार छन्, त्यसले गर्दाखेरि पनि यति धेरै भएको। र त्यो सँगै अहिले भनेको चाहिँ सेयर बजारको समस्या भनेको चाहिँ राष्ट्रिय समस्या है, राष्ट्रिय इस्यु है भनेर चाहिँ, किनभने प्रधानमन्त्री कहाँ हामी लगानीकर्ता पुगिसक्यौँ ज्ञापन पत्र बोकेर, यस्तो अवस्था भयो है भनेर, घर जग्गा स्थिर भयो भने को पुग्छ त त्यो अवस्थासम्म भनेपछि यहाँ भनेको डेली नै लगानीकर्ताले सेयर बजारबाट बेचेर बेलुका छाक टार्नुपर्ने अवस्था छ होइन। सेयर बजारमा पुँजी भएकाले मात्रै बजारमा लगानी गरेका छैनन् नि त। जो चाहिँ सडकमा बसेर साग बेच्नु भएको होला, जो सडकमा बसेर मकै बेच्नुहुन्छ होला, एउटा स्कुले विद्यार्थीले पनि आफूले खाइ नखाइ गरेर जम्मा गरेको पैसा चाहिँ सेयर बजारमा लगानी गर्नुभयो होला, एउटा गृहिणीले घरमा थोरै पैसा पनि परिवारसँग आश्रित भएर लिएको पैसा सेयर बजारमा लगानी गरे होला, त्यो पैसा त अब यो अवस्थासम्म पुगेपछि त मान्छेहरूको त अन्तिम विकल्प भइसक्यो नि त होइन, सुसाइड गर्ने अवस्था भइसक्यो। त्यसले गर्दा मात्रै यति धेरै उ भएको हो।
आन्दोलनको विकल्पै भएन अब। यो कमिटी गठन गरेर अथवा के गरेर जो भेटघाट गरेर पनि अब नहुने भयो,
आन्दोलन त आज मात्रै होइन, धेरै पहिलादेखि पनि आन्दोलन भइरहेको हो, चलिरहेको थियो।
होइन? पहिलादेखि चलिरहेको थियो तर अलि
तर हामीले चाहिँ, मैले चाहिँ के भन्छु भने आन्दोलन गर्दा पनि हामीले यस्तो सशक्त आन्दोलन गर्नु पर्यो कि राज्यले सुनोस् के, हामीले मिडियालाई लगानीकर्तालाई मात्रै भ्रमित पारेर भएन। जस्तो हामीले 75 सालमा होला सायद युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँले पनि घाटामा कर तिर्नुपर्ने, घाटामा पनि कर तिर्नुपर्ने भनेर एउटा ल्याइदिनु भयो। हामीले रातारात त्यो यस्तो आन्दोलन गऱ्यौँ कि यति सशक्त आन्दोलन थियो कि एक दिनमा कहीँबाट पनि एक किता पनि सेयर कारोबार भएन। तुरुन्तै उहाँले वार्तामा बोलाउनु भयो, तपाईँहरूले के खोज्नु भएको गर्नुहोस् भन्नुभयो। त्यो भएपछि मिलियो, बजार पनि खोलियो हाम्रो पनि। भनेपछि हामीले पनि लगानीकर्ता पनि यसरी एकजुट हुनु पर्यो कि राज्यलाई ठाडो चुनौती दिनु पर्यो क्या। मैले बारम्बार भन्दै आएको, हामीले सक्छौँ भने एक दिन बजार बन्द गरौँ, त्यसपछि मात्रै राज्यले सुन्छ, किनकि उसलाई घाटा हुन्छ नि त।
तर लगानीकर्ताहरूमा पनि एकजुट एक एक
अघि नै भनिहालेँ, कोही सेयर किनेर बस्या होला, कोही बेचेर बस्या होला, यसमा पनि विभिन्न कुरा हुन्छ।
अनेक खालका छन् नि त त्यहाँ पनि।
तर पनि अब अहिलेको भनेको अवस्था भनेको चाहिँ लगानीकर्ता मर्ने अन्तिम अवस्थामै पुगेको, लगानीकर्ता सडकमै आइपुग्ने अवस्था हो, सडकमै आइसकेको पनि हो। त्यो सँगसँगै चाहिँ सुसाइड नै अन्तिम विकल्प देखेपछि मात्रै लगानीकर्ता आन्दोलनमा होमिएका हुन्।
त्यही त यति यति ठुलो समस्या देखा परिसक्यो र पनि लगानीकर्ताहरू बिचमा एकमत किन देखिँदैन त?
अघि मैले त्यही भने, तर पनि अहिलेको समयमा जुनमा हामी लगानीकर्ता छौँ नि, यहाँ त ठुला साना भन्ने कुरा भएन, सबैजना त घट, यो बजार यो अवस्थामा भएपछि त यसले कमाउने भन्ने कुरा भएन, सबैजना त घट्दै अवस्थामै हुनुहुन्छ। सबैजना अब होला ठुलो लगानीकर्ताहरूले चाहिँ अन्य उहाँहरूको त अन्य ठाउँबाट पनि आय आर्जन गर्ने ठाउँ होला होइन, उहाँहरूलाई गाह्रो नहोला। तर जो साना लगानीकर्ता हुनुहुन्छ, सेयर बजारमै आश्रित हुनुहुन्छ, उहाँहरूलाई त घर खर्च बेलुका बिहान खाए बेलुका के खाउँला, बेलुका खाए बिहान के खाउँला भन्ने अवस्था भइसक्यो नि त होइन। त्यसले गर्दा लगानीकर्ताहरू एकजुटै छन्, एकजुटै भएर अहिले जस्तो पहुँच हुने जसले चाहिँ सक्नुहुन्छ उहाँहरूले प्रधानमन्त्री कहाँ पुग्नु भयो होला होइन। त्यसपछि विभिन्न ठाउँमा जस्तो अहिले त रोस्टममै चाहिँ सेयर बजारको बारेमा डेली चर्चा हुन थाल्यो त, योभन्दा पहिला कहिले अनि होइन, खै त कसले चाहिँ संसदमा गएर त्यसरी रोस्टममा बसेर बोल्न सक्ने अवस्था थियो त?
संसदमा
थिएन नि त। सबैतिरबाट चासो चाहिँ सेयर बजारको भएको छ अहिले। त्यसले गर्दा हामीले पनि अब जस्तो सडकमा लगानीकर्ताहरू आउनु भएको छ, अहिले अनसन बस्नु भएको छ हाम्रो साथीहरू होइन, उहाँहरूलाई त कम्तीमा पनि के हो त समस्या, तपाईँहरू किन यो अवस्थामा पुग्नु भएको भनेर खै कसले चासो दिन्छ? आन्दोलन गरेको कति टाइम भइसक्यो होइन?
आधा करोडभन्दा बढी जनसङ्ख्या त्यो सेयर लगानीकर्ताहरू आन्दोलनमा उत्रिँदा पनि राज्यले सुन्नै नखोज्नुको कारण चाहिँ होला नि केही।
हजुर, राज्यलाई पैसा आउँथ्यो कहीँबाट, हुन्थ्यो भने हुन्थ्यो होला। अब यो हामीले लगानीकर्तालाई त कहाँबाट पैसा दिन सक्थ्यौँ?
त्यही त होला नि, यति ठुलो सङ्ख्या आन्दोलित छ, उनीहरूको समस्या हो भन्ने त थाहा हुँदाहुँदै पनि सुन्नै नखोज्नु भनेको त केही न केही त
हजुर, यसमा चाहिँ राजनीतिक इगो पनि छ, त्यसको मारमा चाहिँ लगानीकर्ता पिल्सिएका छन् होइन।
किन राजनीतिक इगो हुनुपर्ने यो आर्थिक विषयमा
जस्तो अब यसमा चाहिँ के छ भने अब हाम्रो सरकार एकजना पार्टीको हुनुहुन्छ, अर्थमन्त्री अर्को पार्टीको हुनुहुन्छ, गभर्नर अर्को पार्टीको हुनुहुन्छ होइन। र अर्थमन्त्रीको सल्लाहकार भनेको गभर्नर हुनुहुन्छ। अब देखिनु नै भएको छ अर्थमन्त्री र गभर्नरको बिचमा कति शीतयुद्ध चलिरहेको छ होइन।
विवाद छ
अनि त्यसले गर्दाखेरि जस्तो यो सरकारले राम्रो काम गर्यो भने त त्यसको जस यो सरकारलाई जाला, अर्को विपक्षी पार्टीले हेर्न नसक्ने होला। र त्यसको मारमा चाहिँ हामी लगानीकर्ता परेको हो कि यहाँ
भनेपछि राष्ट्र बैङ्क लगायतका ती नियामक निकायहरूले सपोर्ट गरेनन्,
सपोर्ट गरेन। यो त सबैलाई जगजाहेर भएकै कुरा हो नि। किनभने यदि मैले चाहिँ के भन्छु भने गर्न खोज्दैन, सरकार पनि गर्न खोज्छ, कसरी भन्नु?
सरकार गर्न खोज्छ, नियामक निकाय गर्दैन
अर्थमन्त्रीले भन्नुहुन्छ सेयर बजार भनेको चाहिँ बेलुनसरी फुलेको छ होइन, यसको बारेमा चाहिँ मलाई नबोल्नु भनेको छ भनेर भन्नुहुन्छ। उहाँ आएको कति भयो त? खोइ त उहाँले अहिलेसम्म सेयर बजारको लागि के काम गरेर देखाउनु भयो? त्यो पनि देखाउनु भएको छैन नि त। त्यसले गर्दा उहाँले पनि कामै गर्न खोज्नु भएको छ भनेर त्यो चाहिँ म पनि मान्दिनँ।
भन्न सकेन,
किनभने हामीले बजारमा यति धेरै समस्या भयो, आन्दोलन आज मात्रै होइन नि, योभन्दा 6 महिना अगाडि पनि 4-12 ल्याउने बित्तिकै हामीले यो चाहिँ हुँदैन भनेर त्यतिखेर पनि त लगानीकर्ता सडकमा आएको थियौँ। त्यहाँदेखि अर्थमन्त्रीलाई भेट्नै सकिँदैन, तपाईँहरू केही पऱ्यो कि सडकमा जानुहुन्छ भन्नुहुन्छ। त्यसले गर्दा गभर्नर मात्रै होइन, अर्थमन्त्री पनि बजारप्रति एकदमै नेगेटिभ हुनुहुन्छ, एकदम नेगेटिभ हुनुहुन्छ।
नेगेटिभ हुन्छ। यति ठुलो समस्या डाक्टर साहब देखा परिसक्यो, अप्ठ्यारो स्थिति वास्तवमा तपाईँहरूले भनिसक्नुभयो, निकै जटिलमा पनि जटिल भइसक्यो, कतिपयले सुसाइड गरे पनि भन्ने समाचार आइरहेछ, आन्दोलन चलिरहेको छ। मैले उहाँलाई अघि भर्खर सोधेँ, वास्तवमै यति ठुलो समस्यामा पनि राज्य गम्भीर नहुनुको कारण तपाईँको विचारमा के लाग्छ?
उहाँहरूको प्राथमिकतामा नपरेको हो।
होइन, प्राथमिकता पनि भन्नु न, 51-52 लाख लगानीकर्ताको विषयको कुरा, जीवन मरणको भन्नुभएको छ नि यहाँहरूले त।
उहाँहरूले के भन्नुहुन्छ भने पुँजीको फ्लो चाहिँ उत्पादक क्षेत्रतिर जानु पर्यो, यो सेयर बजार यसै माथि हुत्तिएर माथि गएको थियो, अब खस्यो त खस्यो, खसिराखोस् भन्ने उहाँहरूको मनस्थिति हो, इन्टेन्सन हो। त्यसले गर्दाखेरि प्राथमिकतामा नपरेको हो। अब यो खसेको थियो, बढ्दाखेरि हामीलाई सोधेको थिएन, घट्दा हामीले किन गर्नु पर्यो भन्ने खालको एउटा गैर जिम्मेवारपूर्ण चिन्तन हो कि चिन्तन नै त्यस्तो भएपछि एक्सन पनि त्यस्तै आउँछ होइन। तर त्यसरी भन्दै गर्दाखेरि
होइन, चिन्तन पनि के सबै नियामक निकायको राज्यको सबैको चिन्तन एउटै हुनु पनि बडा गजब के, कस्तो खालको चिन्तन के हुन पनि।
अब यो चाहिँ उहाँहरूले ब्ल्याङ्केट उहाँहरूलाई के परिराखेको छ भने यो पैसा भएको मान्छेले खेल्ने ठाउँ, बढ्दाखेरि यिनीहरूले बेसरी कमाएकै थिए, अब घट्दाखेरि घट्यो त अब हामीले गरेर हो र भन्ने खालको गैर जिम्मेवारपूर्ण चिन्तन हो त्यो होइन। अब त्यसमा पनि कस्तो हुन्छ भनेदेखि ल ठिक छ, एक हिसाबले एकछिनको लागि मानौँ रे, उहाँहरूको कन्सेप्ट मानौँ रे, ल यो पैसा भएकै मान्छेले खेले। यद्यपि वास्तविकता त्यो होइन, एकदम सामान्य गृहिणी, विद्यार्थी, सामान्य पसल चलाएर बस्ने गुजारा गर्ने मान्छेहरूको इन्भल्भमेन्ट छ है।
तर धेरै जसो चाहिँ अलिक पैसा भएकै छन् भनिन्छ।
धेरै जसो पनि भन्न मिल्दैन, किनकि योभन्दा अगाडि 1-2 वर्ष अगाडि चाहिँ नि 5 लाख भएको, अहिले हामी 51-52 लाख पुगेका छौँ। अधिकांश मान्छे को आयो त भन्दा निम्न तथा मध्यमवर्गीय मान्छेहरू आए र त्यो एउटा कोर ग्रुप छ। तर उनीहरू एकछिनको लागि मानिलिनुहोस् पैसै भएको मान्छे आयो अरे भने पनि ल उत्पादनमूलक क्षेत्रमा पुँजी निर्माण गर्नको लागि सरकारले गरे चाहिँ के त? ल सेयर बजार घट्नुपर्ने थियो अरे, घट्यो अरे एकछिनको लागि भने त्यो पनि त काम भएको छैन नि त। ल होइन, उहाँले प्रोडक्टिभ सेक्टरमा एकदमै धेरै पुँजी निर्माणमा चाहिँ बल गरिराख्नु भएको हो, फ्लो क्यापिटल त्यता जानुपर्ने थियो भन्ने हो भने त्यो काम पनि त खोइ त गर्नु भएको छ र। उल्टै दसौँ हजार मान्छेहरूलाई सुशिक्षित गरेर शिक्षित बनाएर एउटा क्यापिटल बिल्डिङ गर्न खोज्दाखेरि किन गरिस् भन्ने खालको चाहिँ उहाँहरूले प्रश्न गर्नुहुन्छ। भनेपछि त अब यो त दुर्भाग्यपूर्ण स्थिति भन्नुपर्ने हुन्छ। त्यसकारण त्यो कुराहरू उहाँहरूको आई ओपनरको हिसाबले, नेतृत्व तहमा बसेका मान्छेहरूलाई आई ओपनरको हिसाबले पनि त आन्दोलन गर्न बाध्य हुनु परेको अवस्था हो नि त। अब यो कसैले चिन्तन त्यस्तो राख्छ भने हेर्नुहोस्, एकजना नेता बिग्रियो भने उसको फलोवरहरू सयौँले दुःख पाउँछ नि, हजारौँले दुःख पाउँछ नि, त्यही कुरा हो।
त्यही त हो, चिन्तन होइन, चिन्तन बेठिक एउटा पक्ष भयो, चिन्तन बेठिक होलाले मानौँ होइन। तर कतिपय सेयर बजारमा लाग्नेहरू जति छन् नि, जति मध्ये कतिपय एकैचोटि ह्वात्तै करोडौँ कमाउने, कसैले कसैले चाहिँ नकमाउने। अघि उहाँले भन्नुभयो यो सरकारले नै भन्यो यो बेलुन जस्तो, कति त्यस्तै भएर राज्य नेगेटिभ भए त होइन,
यस्तो बजारले कसैलाई कमाएर दिँदाखेरि 100 रुपियाँ कमाउनेलाई 1 रुपियाँ दियो भने 1000 रुपियाँ कमाउनेलाई त 1000 रुपियाँ लगाउनेलाई 10 रुपियाँ त दिने नै भयो नि त। तिमीले 1 कमायो उसले 10 कमायो भन्नु भएन नि त, उसको त लगानी जोखिम होइन, त्यसको रेमुनरेसन हो नि त, रिस्क मोलेर गरेको हुन्छ।
सबै रिक्स मोलेर गरे हुन्छ।
आज 4-12को कारणले गर्दा जो मान्छे पचासौँ करोड अरबौँ रुपियाँ लोन लिएर गरेका थिए, मार्केट आधा भएर घटेको छ। 100 रुपियाँमा किनेको चिजलाई 50 रुपियाँमा बेचेर चाहिँ नि बैङ्कको लोन तिर्नु परिराखेको छ। तिमीले त धेरै पैसा लिएका थियौ, लोन लिएका थियौ, खुचिङ भन्ने त कुरो भएन नि त, होइन? उसले त आफ्नो व्यवसाय म्यानेज गरेको छ नि त। त्यसकारण यो प्रतिशतको हिसाबले हेर्दाखेरि ठ्याक्कै एकदम इक्वालिटी त हुँदैन, तर बजारले कसैलाई 20% कमाएर दियो भने कसैलाई 18 दिएको होला, कसैलाई 22 दिएको होला, अलि स्मार्टलाई 22 दियो होला, नभए 18 त दिएकै छ। र त्यो 18 दिनेलाई पनि त त्यो त अधिकांश चाहिँ निम्नवर्गीय मान्छेहरू छन् भने एउटा रोजीरोटीको कुरा पनि त गरिरहेछ। राज्यले रोजगार सिर्जना गर्न सकेको छैन, सेयर बजारले रोजगार सिर्जना गरेको छ। योभन्दा अगाडि अब 10 महिनासम्म, अघिल्लो वर्षको 10 महिनासम्म कमाएर दिएको राजस्व एकै महिनामा कमाएर दिएको पनि उदाहरण छ, होइन? अनि जति क्यापिटलको मोबिलिटी हुन्छ, त्यो मोबिलिटी भएपछि त पुँजीले त कमाइ गर्छ, कमाइ गरेपछि त राज्यले त्यसको निश्चित, राज्य भनेको त के हो, नाफामा साझेदार होइन र, घाटामा त साझेदार छैन त राज्य त। जुनसुकै कर लिने भनेको नाफामा हो, घाटा भएको बेलामा लिन्न मात्रै भन्ने हो, तर दिन त दिँदैन नि त। त नाफामा साझेदार भएर गर्नको लागि पनि एउटा राज्यको काम भनेको इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने मात्रै हो। अब त्यति पनि गर्न सकिँदैन भने त हामीले के आशा गर्ने त?
के आशा गर्नु होइन। जस्तो यो सरकारले बजेट मार्फत रेमिटेन्स बढाउनु भन्दै रोजगारीमा गएकाहरूलाई 10% प्राथमिक सेयर अपेक्षित गरेको छ। यसले रेमिटेन्स बढाउन, तरलता सङ्कट हल गर्न कतिको मद्दत गर्ला?
यो चाहिँ हामीले बजेटमा के भन्दै आएको थियौँ भने जहिले पनि कपी पेस्ट मात्रै आउँछ क्या सेयर बजारको लागि चाहिँ बजेट, यो चाहिँ नयाँ कुरा मात्रै थपिएको छ होइन। अहिलेको जुन समय भनेको मैले अघि भनेको थिएँ, लगानीकर्ताहरूलाई सम्बोधन फुस्रो भाषणले मात्रै केही हुँदैन। लगानीकर्ताहरूलाई चाहिँ क्यान्सरै भइसकेको अवस्था थियो सेयर बजारमा होइन। त्यसको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि किमो हुन्छ कि किमोथेरापी हुन्छ कि रेडिएसन हुन्छ कि या त त्यसलाई सर्जरी गरेरै फाल्नुपर्छ कि, त्यो अवस्था भएको थियो। त्यसले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ यो बजेटबाट हामीले त के भन्थ्यौँ भने यो अवस्थासम्म बजार झऱ्यो, अब बजेट आउँदैछ है, अब अन्तिम भनेको हाम्रो लागि बजेट हो भन्थ्यौँ। भनेपछि बजेटमा पनि यस्ता कुराहरू भनेको त्यसले खासै अर्थ राख्दैन के हामीलाई, कपी पेस्ट मात्रै हो।
कपी पेस्ट भएर आयो, त्यो कुनै मतलब छैन।
त्यसलाई हामीलाई लगानीकर्ताहरूलाई मैले त्यतिखेरै लेखेको थिएँ, यो हर्ष न विस्मात के, हामी कागलाई बेल पाक्यो हर्ष न विस्मात भनेको जस्तै हो। अहिलेको भनेको अन्तिम अवस्थामा आइसकेपछि कम्तीमा राज्यले चाहिँ एक कदम अगाडि नै भएर सोच्नुपर्ने थियो। त्यसले गर्दाखेरि यी कुराहरू भनेको त्यत्तिकै यसले केही अर्थै राख्दैन।
जस्तो यो अहिलेको हाम्रो मुलुकमा अहिले आर्थिक सङ्कटको अवस्था पनि छ, आर्थिक सङ्कट चरम चुलीमा पुगेको, त्यो कारणले पनि यसलाई पनि असर गरेको हो कि?
एकदमै हो, किनभने तरलता जबसम्म सेयर बजारको र यो तरलताको त एकदमै कनेक्सन हुन्छ होइन। हामीले चाहिँ के भनेको भने अहिले पो यो बजारमा यो अवस्था भयो होइन, अर्थतन्त्र धाराशायी भयो, तर जुन बेला पोलिसी लाग्यो त्यतिखेर 10 महिना अगाडि त यो अवस्था त थिएन होइन, यो अवस्था त थिएन नि। त्यसले गर्दाखेरि त्यतिखेरदेखि अब थप्दै थप्दै मैले अघि भने जस्तो बलेको आगोमा घिउ थप्ने काम त भइरहेछ नि त, त्यो भयो। तर अहिलेको अवस्था भनेको लिक्विडिटी त एकदमै क्राइसिस छ होइन, हामीले ब्याङ्कमा जाँदा पनि पैसा दिन सक्ने अवस्था त छैन। हामीले सेयर बजार बढाइदेऊ पनि त भनेको होइन नि, उनीहरूले लिने पोलिसीले चाहिँ प्रत्यक्ष रूपमा सेयर बजारलाई घटाउनु भएन, बढाउनु भएन, तर पोलिसी त कम्तीमा स्टेबल हुनु पर्यो नि होइन। यहाँ त अब कोही मान्छे सरकार चेन्ज हुन्छ, कोही मान्छे चेन्ज हुन्छ, आफूलाई अनुकूलको मान्छेहरू ल्याउनुहुन्छ धितोपत्र बोर्डमा होइन, अब नेप्सेमा आफू अनुकूलको मान्छे ल्याउनुहुन्छ, रातारात पोलिसीहरू चेन्ज हुन्छ। कुनै कम्पनीमा हामीले लगानी गर्छौँ, यो एकदम राम्रो छ भनेर लगानी गर्छौँ, तर अब बजारको यस्तो अवस्था भएपछि जस्तो सुकै कम्पनीमा लगानी गरे पनि के गर्नु त? त्यसले गर्दा स्टेबल पोलिसी चाहिँ स्टेबल हुनु पर्यो।
राज्य अनुकूल भन्दा पनि व्यक्ति अनुकूल पोलिसी बन्न थाल्यो, त्यसले पार्यो असर।
पोलिसीहरू बन्छन् यहाँ, बन्छ। हजुर,
अब यो समस्या समाधानका लागि बुँदागत रूपमा भन्न पर्दाखेरि अब राज्यले के गर्नुपर्छ?
बजारमा बजार चल्दै गर्दा समस्याहरू धेरै नै आउँछन् होइन। बजार त किनभने 33 सालदेखि सुरु भएको बजार अझै पनि बामे नै सर्दैछ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ सरकारवाला निकाय जति राज्यहरू छ लगानीकर्ताले पनि एकदम संयुक्त हुनै पर्नेछ, किनभने भर्खर त बामे सर्दैछ। कम्तीमा हामीले पनि राज्यसँग चाहिँ के भन्छ भने पहिला त कुनै मान्छे नै जन्मिन्छ, हुर्किन्छ, ठुलो हुन्छ, अनि त उसलाई जिम्मेवारी दिने हो नि। हाम्रो त भर्खर जन्मेर भर्खर बामे सर्दैछ होइन। राज्यले गर्ने काम जस्तो म अध्यक्ष हुँदै गर्दाखेरि लगानीकर्ताहरू 15 लाखको हाराहारीमा थिए, यो 4 वर्षको बिचमा 51-52 लाख पुर्यायौँ। कसरी पुर्यायौँ भन्दा त हामीले खाने पकेट खर्च जोगाएर चाहिँ लगानीकर्तालाई अवेरनेस कार्यक्रम गर्दैछौँ होइन। आइपिओ अब सबैतिर पुग्यो, लगानीकर्ताहरूले भर्न सक्छन्, अनलाइन पनि भयो, तर अब कोही लगानीकर्ता दार्चुलाको होला, ताप्लेजुङको होला, उसले चाहिँ सेयर बेच्न आउनु पऱ्यो भने बिर्तामोड आउनुपर्छ है। दार्चुला र त्यो विराटनगर बिर्तामोडको दूरी हामीले कल्पना गरौँ न, उनीसँग भएको त्यो आइपिओको पैसाले पनि नभ्याउने अवस्था छ। त्यसले गर्दाखेरि पहिला बजार चाहिँ सिंहदरबार वरिपरि मात्रै राख्नु भएन, बजारलाई चाहिँ काठमाडौँको सिंहदरबार फराकिलो बनाउनु पर्यो।
अलि फराकिलो बनाउनु पर्यो।
र यसको लागि हामीले ब्याङ्कलाई ब्रोकर भन्यौँ। ब्याङ्कलाई ब्रोकर भनेको पनि 5 वर्ष भयो कुरा उठाएको, त्यो उठाउनलाई उठाएको मात्रै जस्तो छ होइन। किनभने सातै प्रदेश र 70 जिल्लामा त ब्याङ्कहरू त पुगेको छ नि, लगानीकर्ताहरू त सहज रूपमा त्यहाँ लगानी गर्न सक्छन् होइन, त्यो भन्यो। अब त्योसँगै धेरै छन् यहाँ गर्नुपर्ने कामहरू, तर पनि 10 महिनाको बिचमा बजार आज यो अवस्थासम्म पुग्ने चाहिँ के के भयो भन्दा त 4-12 को कुरा अघि पनि डिस्कस गरियो। त्योसँगै सिसिडी र सिडीको कुरा पनि छ, सिसिडीलाई लगेर सिडीमा कन्भर्ट गरिएको छ होइन, त्यसलाई पनि सिडीमै फर्काउनु पर्यो भन्ने हाम्रो कुरा, सिसिडीमै फर्काउनु पर्यो भन्ने कुरा भयो। त्योसँगै भारित औसतको कुरा भयो, जुन अब 100लाई 150 गरिएको छ, त्यसलाई पनि 100मै झार्नु पर्यो भनेका छौँ। र जुन अघि ब्याङ्कलाई ब्रोकरको कुरा छ, यिनै मात्रै पनि हुन त धेरै समस्या छन्, यति मात्रै गऱ्यो भने पनि अहिले सङ्कट मुक्ति पाउन सकिन्छ होला।
हजुर, यति मात्रै गऱ्यो भने पनि हामी एउटा सङ्कटबाट मुक्ति पाउन सक्छौँ।
अरू पनि धेरै छन् के समस्या त, यहाँ बजार चल्दै गर्दा धेरै समस्या छन्।
तर यतिसम्म गर्दै गऱ्यो भने अरू हुँदै जान्छ।
जस्तो अब 4-12 को कुरा गरी उहाँहरूले चाहिँ मौद्रिक नीतिमै यसलाई चाहिँ संशोधन गर्नुपर्छ, अहिले हुँदैन भने पनि परिपत्र जाहेर गरेर चाहिँ जारी गरेर एक वर्ष,
अब आउने मौद्रिक नीतिमा त्यो संशोधन हुने सम्भावना छ कि छैन?
त्यो त अब हामीले त भनिरहेछौँ होइन।
अपेक्षा के गर्न सकिन्छ
अपेक्षा त हाम्रो त अपेक्षा भनेको त आजै होस् भोलि नै होस्, लगानीकर्तालाई कम्तीमा एक दुईजना भए पनि मर्नबाट जोगाउनुहोस् भन्ने हो क्या हामीले चाहिँ।
भन्ने हो। अझै यसमा तपाईँको जस्तो मौद्रिक नीति अब आउँदैछ,
किन
उहाँहरूले के भनिराख्नु भएको छ भने यस हामीले दीर्घकालीन इफेक्ट ल्याउनको लागि यो गरेका हौँ, त्यसकारण हामी त्यसबाट पछि हट्दैनौँ भन्ने खालको मेन्टालिटी र बेला बेलामा सुनिन्छ होइन। तर अब विकसित देशहरू भएदेखि स्टिमुलस प्याकेजहरू नै ल्याउँथ्यो होला, हाम्रो सरकार त्यति हिसाबसँग सक्षम छैन, तर पोलिसी स्टिमुलेट चाहिँ ल्याउन सक्नुहुन्छ कि। जस्तो 4-12लाई सक्नुहुन्छ भने खोलिदिनुहोस्, सक्नुहुन्न भने एउटा रियायत हिसाबले ल अब एक वर्षभित्रमा तपाईँले ल्याउनुपर्छ है भनेर एउटा टाइम बाउन्ड गरिदिनु पनि सकिन्छ, व्यवहारिक बनाइदिनु पर्यो।
अलि व्यवहारिक बनाइदिनु पर्यो होइन?
अब लगानीकर्तालाई डाइरेक्ट
त्यो हटाउने सम्भावना त छैन होला जस्तो लाग्छ।
4-12लाई अब मैले त मुड त्यस्तो देख्दिनँ, त्यो 4-12 हट्ने जस्तो मुड चाहिँ मैले देख्दिनँ होइन।
हजुर, हो,
अब
होइन 4-12 नहटे पनि त्यसलाई 12लाई 30 बनाउन सकिएला, 40 बनाउन
अथवा
सकिएला होइन,
सकिएला, संशोधन गर्न
संशोधन गर्ने।
हो संशोधन गर्न सकिएला, टाइम बाई गर्न सकिएला।
सकिएला होइन।
अब अर्को सकिन्छ भने डाइरेक्ट अब मलम नै लगाउने हो भने करका दरहरूमा अलिकति राज्यलाई कर पनि चाहिन्छ, हामीले बुझेका छौँ, तर थोरै पुनर्विचार पनि गरिदिन सकिन्छ।
अब अहिलेको यो आर्थिक सङ्कटका बेला
होइन, आर्थिक सङ्कट भनेको त यस्तो, हामीले खोजेर ल्याएर स्टिमुलस प्याकेज दिनुहोस् भनेको छैनौँ, होइन।
करका
त्यसो भएदेखि आर्थिक सङ्कट भनेर बेसरी बढाइदिँदाखेरि समस्या समाधान हुन्छ त? हुँदैन नि त, त्यो पनि हुँदैन। त्यसकारण त्यसका पोलिसीका रिप्पलहरू यसको कहाँ कहाँ पर्छ भन्ने कुरा होमवर्क पनि अलिकति राम्रोसँग गर्नु जरुरी छ। अनि अरू कुराहरू भनेको चाहिँ नि यो नीतिगत हिसाबले जस्तो नेप्सेले गर्नुपर्ने केही कामहरू, धितोपत्र बोर्डले गर्नुपर्ने केही कामहरू, ब्याङ्कलाई ब्रोकरको लाइसेन्सदेखि लिएर मार्जिन नै अलिकति सब्सिडाइज रेटमा चाहिँ मार्जिन लेन्डिङ दिने, अहिले ब्रोकरहरूबाट मार्जिन गराउने भने खोइ त्यो पनि कुरा मात्रै छ, होइन। थोरै सब्सिडाइज गरेर दिन सक्यो भने त्यसले लगानीकर्ताको मनोबल चाहिँ अलि उच्च बनाउँछ है।
अहिले भनेको लगानीकर्ताको मनोबल उच्च बनाउने काम हो क्या अहिले गर्नुपर्ने भनेको चाहिँ।
अहिले भनेको मनोबल चाहिँ हो, उहाँहरूको त्यो घाटा एकै रातमा पूर्ति हुँदैन, एकै रातमा पूर्ति हुँदैन, तर मनोबल उच्च भयो भने पहिरो चाहिँ रोकिन्छ नि।
त्यो भएपछि त बजार त फेरि आफ्नै उसमा भइहाल्छ हो त,
पहिला कुरा त पहिरो खस्दा खस्दै रोक्नु पर्यो नि, रोक्नु
पहिरो रोक्नु पर्यो।
रोक्नु पर्यो
पर्यो। त्यसपछि चाहिँ ए आउँदैछ त, गर्दैछ त, हाम्रो अभिभावक सचेत छ, भोलिका दिनमा चाहिँ नि यो हुन्छ भन्ने मनोबल अलिकति उच्च भयो भने मान्छेहरू होल्ड गर्न थाल्छन्, किन्न थाल्छन्, होइन।
छ त,
अहिले त कस्तो छ भने सक्ने मान्छेले पनि थप्ने अवस्था छैन कि ए यो हेर्दै हेर्दैन,
न त
अब यो डामाडोल
सक्नेले पनि किन्दैन,
डामाडोल अवस्था छ।
हुँदैछ, त्यसो गर्दाखेरि नथप्ने भन्नेतिर गए होइन।
किन निस्किने, किन गर्ने भन्ने जस्तो देखिन्छ भन्ने पनि भइसक्यो।
हो, बरु यसको घाटा म अन्तै गएर गर्छु भन्ने पनि भइसक्यो नि त लगानीकर्ताहरूलाई।
त्यसकारण
मान्छेमा यो लगानीकर्ताहरूमा एउटा चिन्ता, निराशा, उही
हो पोलिसी स्टिमुलस ल्याइदियोस्। अब आन्दोलनमा बसेका लगानीकर्ताहरूका प्रतिनिधिहरूलाई बोलाएर, लगानीकर्ता सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई ल्याएर ल तपाईँहरूको रियल कुरो के हो त, के गर्दाखेरि हुन्छ सुनिदिनु त पऱ्यो नि। सुनिदिएर त्यसपछि ल तपाईँहरूको कुरा बुझ्यौँ, हामी यसमा प्रयास गर्छौँ भनेर एउटा दुईवटा हिन्ट्स मात्रै दिने बित्तिकै लगानीकर्ताको मनोबल उच्च हुन थालिहाल्छ। अहिले कम्तीमा त्यहाँबाट स्टार्ट गरौँ न भन्ने आग्रह हो।
जस्तो हामीले गभर्नरज्यू भेटेपछि भोलिपल्टै बजार 70-75 अङ्कले बढ्यो, त्यो किन त भन्दाखेरि त सेन्टिमेन्ट राम्रो भएको हो नि त। ओहो गभर्नरसम्म यो कुरा पुगेछ है, त्यो हो त।
केही हुन्छ कि भन्ने पर्यो,
भनेपछि अहिले भनेको लगानीकर्ताहरूको चाहिँ मनोबल उच्च राख्नु पर्यो।
हो
बजारमा हामीले पनि सुन्दैछौँ, गर्दैछौँ होइन, यो हुँदै रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूमा पुग्नु पर्यो क्या।
त्यो अनुभूति हुन पर्यो।
हजुर,
हो हो
अनुभूति हुने खालको कमसेकम नीतिगत रूपमा खास गरी निर्णायक तहमा बस्नेहरूको हुनु पर्यो।
काम चाहिँ राज्यले गर्नु पर्यो। जस्तो अब हामीले अब पोलिसी अब अहिले जस्तो अहिले भन्दा भन्दै गर्न नसकेला 4/12 को कुरा, त्यसलाई त परिपत्र जाहेर गर्नको लागि त किन आइतबार पर्खिनु पर्यो, किन समिति बनाउनु पर्यो, आजकै भोलि गर्दै के हुन्छ?
हो
त्यो त टाइम लम्ब्याउने कुरा त छ, त्यो त आँखामा छारो हाल्ने काम मात्रै हो, सम्भव छैन।
त्यो समिति टार्नका लागि जस्तो देखियो, त्यो समितिबाट सम्भव छैन केही पनि।
समितिमा लगानीकर्ताहरूको प्रतिनिधित्व नै
प्रतिनिधित्व
प्रतिनिधि छैन।
छैन।
नभएपछि
त्यो कुरा पनि अब उठाइरहेछौँ हामीले होइन, विभिन्न ठाउँमा भनी पनि रहेछौँ, अब संसदमा पनि त्यो कुराहरू चलेको छ। अब त्यो कहिले हुने के, कहिले हुने, जब लगानीकर्ता चाहिँ सबै सेयर बजारबाट विस्थापित भइसकेपछि हुने हो कि कहिले हुने के?
सम्बोधन होला। समस्याले यति गाँजिसक्यो, क्यान्सर भइसक्यो, यहाँले भने जस्तै क्यान्सर भइसक्यो, अब त अप्ठ्यारो स्थिति हुँदा पनि निर्णायक तहमा बस्ने मान्छेहरूको ध्यान नगएपछि ठिक छ।
गाँजिसक्यो, क्यान्सर भइसक्यो।
अब हामी यो विषयमा छलफल पनि गऱ्यौँ। कमसेकम यहाँहरूका गहन विचारले राज्यको सम्बन्धित निकायको मा ध्यानाकर्षण पुगोस्, हाम्रो त्यही अपेक्षा छ। यहाँहरूले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँ दुवैजनालाई धन्यवाद।
हस्।
Thank you so much.
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीले सेयर बजारमा यो जुन घटबढी भइरहेछ, निकै समस्या देखिएको छ, त्यो समस्या समाधानमा के गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ। छलफलमा हामीसँग अतिथि हुनुहुन्थ्यो पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल र सेयर बजार विश्लेषक डाक्टर केशव श्रेष्ठ। फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।